आज यो वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा आजको यो सभाका सभा अध्यक्षज्यू, रेस्पेक्टेड आदरणीय प्रिन्सिपलज्यू, डायसमा उपस्थित अन्य गण्यमान्य व्यक्तित्वहरू, शिक्षक शिक्षिकाहरू र सबैभन्दा महत्त्वपूर्ण त यस विद्यालयमा पढ्ने भाइ बहिनी विद्यार्थीहरू र उहाँहरूको अभिभावकजीहरू, किनकि आजको दिन यहाँहरूकै दिन हो, यहाँहरूकै विशेष दिन हो। विद्यालयले आज यहाँहरूकै लागि चाहिँ नि यो कार्यक्रम आयोजना गरेको छ, ताकि यहाँहरूले, विद्यार्थीहरूले, विद्यार्थीको अभिभावकज्यूहरूले स्कुलको गतिविधिको बारेमा, स्कुलको स्तरको बारेमा र आफ्ना बालबालिकाको विभिन्न किसिमको एक्टिभिटीको बारेमा प्रत्यक्ष रूपमा जानकारी पाउन् भनेर चाहिँ विद्यालयले आज यो दिन तपाईँहरूमै समर्पित गरेर चाहिँ आयोजना गरेको छ। यस मानेमा तपाईँहरू सबैजना अत्यन्त नै महत्त्वपूर्ण हुनुहुन्छ विद्यालयको लागि। यहाँहरू सबैलाई यो धैर्य धारण गरेर बसिदिनु भएकोमा यहाँहरूलाई असाध्यै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कलाकारिता त मेरो छँदैछ, तर कलाकारिता बाहेक मलाई यदि केही कुरा अन्य कुरा मनपर्छ भने त्यो हो विद्यार्थी भाइ बहिनीहरू, युवा शक्ति। के भन्छ भने उहाँहरू भविष्य मात्रै होइन, उहाँहरूको एउटा सशक्त वर्तमान हो। त्यसैले विद्यार्थीहरूले, भाइ बहिनीहरूले के सोच्नुहुन्छ, केमा रुचि राख्नुहुन्छ, कस्तो किसिमको चरित्र निर्माण गर्नुहुन्छ, कस्तो किसिमको शैक्षिक स्तर चाहिँ नि आर्जन गर्नुहुन्छ, त्यसले अत्यन्त नै ठुलो भूमिका खेलेको हुन्छ। उहाँहरूको सम्पूर्ण विकासले नै समाज कुन दिशातिर गइरहेको छ, राष्ट्र कुन दिशातिर जान्छ भन्ने कुरा तय भइरहेको हुन्छ। त्यसैले विद्यार्थीहरूको गतिविधि, उहाँहरूको चाहिँ नि शैक्षिक स्तर, उहाँहरूको रुचि, तपाईँहरूको चाहिँ नि चरित्र असाध्यै महत्त्वपूर्ण छ। तपाईँहरूको एकदमै सानो सानो काँधमा एउटा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी यहाँहरू सबैले वहन गर्नुपर्छ, हो कि होइन? अनि त्यो वहन गर्नको लागि के गर्नु पर्यो? विद्यालयको समयमा विद्यालयमा जब तपाईँहरू चाहिँ नि शिक्षाको लागि आउनुहुन्छ, शिक्षाप्रति असाध्यै केन्द्रित भएर आफ्नो चरित्र निर्माण, आफ्नो शिक्षा आर्जन र अन्य अरू एक्टिभिटिजहरू, तपाईँहरूमा जे जे रुचि छ त्यो विभिन्न एक्टिभिटिजहरू, जस्तो आज हामीले यहाँ देख्यौँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू गुराँस एकाडेमी स्कुलका विद्यार्थीहरूले प्रस्तुत गर्नुभयो। असाध्यै रमाइलोको साथ तपाईँ हामी सबैजना बसेर हेरौँ। यो नै होस् एउटा अल राउन्ड भनिन्छ नि, आफ्नो चाहिँ व्यक्तित्वको विकास गर्ने र स्कुलले ध्यान दिनुपर्ने पनि त्यही हो। र विद्यार्थीहरू, अभिभावक सबैले के मनन गर्नुपर्छ भने विद्यार्थीहरू सबैमा भिन्दा भिन्दै किसिमको चाहिँ नि व्यक्तित्व हुन्छ, भिन्दा भिन्दै किसिमको क्षमता हुन्छ, भिन्दा भिन्दै किसिमको स्किल हुन्छ। अघि प्रिन्सिपल साहबले पनि भन्नुभयो, अन्य अरू व्यक्तित्वहरूले पनि भन्नुभयो। र कुनै पनि विद्यार्थी, कुनै पनि बालबालिकालाई चाहिँ एक आपसमा कम्पेयर गर्ने, दाज्ने, ऊ ऊ जस्तो किन भएन, यो त्यो जस्तो किन भएन भन्नु असाध्यै गलत हो। यदि कसैले कसैप्रति दाजेर चाहिँ हामी हेर्छौँ भने त्यो बालबालिकाको चाहिँ नि पूर्ण विकास गर्नबाट हामीले चाहिँ नि अवरोध खडा गरेको हुन्छ। त्यसैले अभिभावकज्यूहरूले पनि के गर्नुपर्छ भने आफ्नो बालबालिकाहरू सबैजना, प्रत्येक बालबालिका जो यहाँ हुनुहुन्छ, आज यो विद्यालयमा हुनुहुन्छ, उहाँहरू प्रत्येक विशेष हुनुहुन्छ, आफैमा असाध्यै युनिक हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो क्षमता छ। कसैको एउटा क्षेत्रमा क्षमता होला, अर्कोको अर्को क्षेत्रमा क्षमता होला। कोही केही कुरामा कमजोर छ भने अभिभावकको पनि जिम्मेवारी रहन्छ कि अघि विद्यालयका भनौँ न प्रिन्सिपलज्यूले पनि भन्नुभयो, अन्यहरूले पनि भन्नुभयो कि तपाईँहरू आएर शिक्षक शिक्षिकासँग विद्यालयमा आएर भलाकुसारी गरेर आफ्नो बालबालिकाहरू केमा कमजोर छन्, केमा चाहिँ नि चुनौती झेल्नु परिरहेको छ, त्यसलाई मनन गरेर यहाँहरूले राम्रोसँग बसेर छलफल गर्नुभयो भने विद्यार्थीहरूको चाहिँ नि अल राउन्ड व्यक्तित्वको चाहिँ नि विकास हुन्छ। त्यसकारण भाइ बहिनीहरू, तपाईँहरू कसैले पनि कसैलाई कम्पेयर नगर्नुहोस्। मैले यो सबै मोबाइलहरू देखेको छु, अघि मोबाइलको कुरा पनि आयो। यो मोबाइलमा यहाँहरूले हेर्नुहुन्छ, अन्यको तस्बिर हेर्नुहुन्छ, अर्कोको तस्बिर हेर्नुहुन्छ र यो जस्तो यो किन भएन, त्यो जस्तो त्यो किन भएन, म यो जस्तो किन भएन भनेर भन्नुभयो भने त्यो समय चाहिँ नि एकदमै बर्बाद गरेको ठहरिन्छ। यहाँहरू सबैले चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरू प्रत्येक व्यक्ति आफैमा विशेष हुनुहुन्छ। तपाईँ प्रत्येकमा आफ्नै किसिमको क्षमता छ।
त्यो क्षमतालाई पहिचान गरेर त्यो क्षमताको विकास गर्नेतिर लाग्नुहोस्, त्यो क्षमताको वृद्धि गर्नेतिर लाग्नुहोस्। विद्यालयले पनि तपाईँलाई त्यही किसिमको टेवा दिनुपर्नेछ र अभिभावकले पनि, तपाईँहरू अभिभावक जो हुनुहुन्छ आफ्नो बालबालिकाको क्षमता अनुसार, ज्ञान अनुसार, चाहना अनुसार चाहिँ यहाँहरूले पनि गाइडेन्स दिनुपर्ने हुन्छ, किनकि यहाँहरूको भूमिका असाध्यै सशक्त रहन्छ। यहाँहरूले आफ्नो बालबालिकालाई हामीले स्कुलमा पढायौँ, अब बाँकी जिम्मा स्कुलको हो, यसलाई शैक्षिक स्तर चाहिँ यसको बढाउने, यसलाई चाहिँ नि भनौँ न विभिन्न किसिमको एक्टिभिटीमा फलोअप गर्ने यो विद्यालयको मात्रै जिम्मेवारी हो भनेर यहाँहरू पन्छिनु भयो भने तपाईँको बालबालिकाहरू विभिन्न किसिमको अन्यलतामा पर्छन्। त्यसकारण यहाँहरूले आफ्नो बालबालिकाहरूको प्रत्येक क्षणमा यहाँहरूले आफ्नो बालबालिकाहरू कस्तो किसिमले उहाँहरूको व्यक्तित्वको विकास भइरहेछ, कस्तो किसिमको शिक्षा अध्ययन गरिरहनु भएको छ, कस्तो किसिमको स्किल्स र क्षमता छ, त्यसलाई पनि यहाँहरूले चाहिँ नि मनन गर्नुपर्ने हुन्छ। किनकि बालबालिकाहरूको आफ्नै किसिमको चुनौती हुन्छ, आफ्नै किसिमको मनोविज्ञान हुन्छ। तपाईँ हामी एउटा उमेरमा पुगेको अर्कै किसिमको चुनौती र अर्कै किसिमको मनोविज्ञानसँग झेलिरहेको हुन्छौँ। त्यसैले धैर्यता अप्नाएर आफ्नो बालबालिकाको मनोविज्ञान र उहाँहरूको चुनौतीलाई पनि बुझ्ने प्रयास गरेर, उहाँहरूकै स्तरबाट, उहाँहरूकै लेभलबाट बुझ्ने प्रयास गरेर उहाँहरूलाई गाइडेन्स गर्न अत्यन्तै नै जरुरी छ। र यो भूमिका चाहिँ सशक्त रूपमा तपाईँ अभिभावकहरूले खेल्न सक्नुहुन्छ। र त्यो भइसकेपछि यहाँहरूले चाहिँ नि विद्यालयमा प्रिन्सिपलज्यूसँग, शिक्षक शिक्षिकासँग गएर पनि आफ्नो विद्यार्थीको बारेमा छलफल गर्न सक्नुहुन्छ। त्यो भयो भने विद्यार्थीहरूले चाहिँ नि आफूमा केही चाहिँ कमी कमजोरी छ भने पनि हीनता बोध हुँदैन, आफूमा एउटा किसिमको हौसला र कन्फिडेन्स पनि बढ्छ। र त्यो सहयोग गर्नको लागि चाहिँ नि सबै तर्फबाट, अभिभावकको तर्फबाट, विद्यालयको तर्फबाट, सबैबाट हुनुपर्छ। र भाइ बहिनीहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने तपाईँहरू सबैजना केही न केही चिजको धनी हुन्छ। तपाईँ बालबालिकाहरू के को धनी हुनुहुन्छ भने तपाईँहरू समयको धनी हुनुहुन्छ। जति समय तपाईँहरूसँग छ त्यति समय हामीसँग छैन, तर त्यो समयलाई यहाँहरूले असाध्यै राम्रोसँग सदुपयोग गर्नु पर्यो। विद्यालय भनेको एउटा यस्तो ठाउँ हो जहाँ तपाईँको चरित्रको निर्माण हुन्छ, तपाईँको शिक्षाको जग बस्छ र यदि त्यो जग तपाईँको असाध्यै बलियो भयो भने त्यस्तो जगको माथि तपाईँहरूले भविष्यमा विभिन्न किसिमको अन्य संरचनाहरू बनाउन सक्नुहुन्छ। त्यसैले विद्यालयमा यहाँहरूले व्यतीत गरेको समय सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला सायद जीवनको, किनकि यो चाहिँ नि यहाँहरूले आफ्नो जीवनको जग बसाल्ने समय हो। र जग जति बलियो भयो, जति दह्रो भयो, त्यति नै पछि गएर चाहिँ त्यसमा अन्य किसिमका संरचनाहरू थप्नलाई सजिलो हुन्छ। त्यसैले भाइ बहिनीहरूलाई म यो विद्यालयको समयमा समय खेर नफाल्नुहोस्, किनकि समय खेर फाल्नुभयो यहाँहरूले त्यसलाई सिरियसली गम्भीरतापूर्वक लिनु भएन भने त्यो समय खेर जान्छ, त्यो फेरि फर्केर आउँदैन। त्यसैले विद्यालयमा के गर्नुपर्छ त्यसलाई असाध्यै गम्भीरतापूर्वक मनन गर्नुहोस्। सबभन्दा पहिला त के गर्नु पर्यो विद्यालयमा भन्नुहोस् त, के गर्नु पर्यो सबैभन्दा पहिला? पढ्नु पर्यो, होइन? आफ्नो पढाइ गर्नु पर्यो। अनि पढाइपछि तपाईँहरू अन्य अरू एक्टिभिटी गर्नु पर्यो। केमा तपाईँलाई रुचि छ? सांस्कृतिक एक्टिभिटीमा रुचि छ कि स्पोर्ट्समा रुचि छ कि अन्य अरू कुरामा रुचि छ कि, त्यतातिर पनि व्यतीत गर्नु पर्यो। र अघि उहाँले मोबाइल र फेसबुकको भन्नुभयो, म एकदम 100% उहाँसँग सहमत छु। यो मोबाइललाई तपाईँले आफ्नो नियन्त्रणमा चाहिँ नि यसलाई प्रयोग गर्नुभयो भने केही लाभदायक पनि छ, तर अनियन्त्रित हिसाबबाट यसलाई तपाईँले विशेष गरिकन सामाजिक सञ्जालहरू प्रयोग गर्नुभयो। अभिभावकज्यूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँहरू असाध्यै सामाजिक सञ्जालमा अड्किनु भयो, आफ्नो मोबाइलमा अड्किनु भयो भने त्यो भयङ्कर ठुलो प्रतिउत्पादक हुन्छ। मोबाइलको सामाजिक सञ्जाल भनेको त्यो खालि टाइम पास होइन, त्यो एउटा भयङ्कर खतरनाक लत हो। र त्यो लत अहिले वैज्ञानिकहरूले पनि भनेका छन्, त्यो लत रक्सी र चुरोटको लत भन्दा पनि खतरनाक हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो 10 वर्ष, 12 वर्ष, 15 वर्षको बच्चालाई रक्सी त दिनुहुन्न, दिनुहुन्छ, चुरोट त दिनुहुन्न, दिनुहुन्छ, तर मोबाइल चाहिँ खेल्न दिनुहुन्छ। तर तपाईँहरूलाई थाहा छैन कि त्यो मोबाइलको लत चाहिँ नि रक्सी र चुरोटको लतभन्दा पनि खतरनाक लत हो। त्यो खालि टाइम पास मात्रै होइन, त्यो खालि मनोरञ्जन मात्रै होइन, त्यो लत हो।
जुन लतले तपाईँको मनोविज्ञानलाई असर पार्छ, तपाईँको व्यक्तित्वलाई असर पार्छ र मोबाइल तपाईँको नियन्त्रणमा हुनुको साथै तपाईँ त्यसको नियन्त्रणमा हुनुहुन्छ। तपाईँको पुरा दिमाग, तपाईँको पुरा फोकस त्यतातिर जान्छ। र भाइ बहिनीहरूलाई त अझ प्रत्यक्ष रूपमा पुस्तक पढ्न जरुरी छ। केही समय, हरेक दिन केही समय पुस्तक पढ्न जरुरी छ। अरू कुराहरू अभिभावकसँग बसेर केही कुराहरू छलफल गर्न जरुरी छ। अघि उहाँले भने जस्तो आमा सिरियल, बुवा फेसबुक, छोराहरूको मोबाइलमा बस्यो भने त्यो असाध्यै प्रतिउत्पादक हुन्छ। त्यो जस्तो समयको खेरा के पनि हुँदैन र तपाईँको बालबालिका चाहिँ नि एउटा सोसल एक्टिभिटीबाट वञ्चित भएर हुर्किन्छ। त्यसैले घरमा बस्दाखेरि अभिभावकज्यूहरू आफ्ना बालबालिकासँग केही कुराहरू गर्ने, केही छलफल गर्ने, उहाँहरूको कुरा पनि मनन गर्ने, आफ्ना केही कुराहरू भन्ने समय तपाईँहरूले खर्चिनु भयो भने त्यो फेसबुक र टेलिभिजनमा खर्चेको समयभन्दा धेरै नै उत्पादनशील हुन्छ। त्यसकारण मैले यहाँलाई यही अनुरोध गर्न चाहन्छु, अहिले हामीले यसलाई असाध्यै हल्का फुल्का हिसाबबाट ल्याएका छौँ। मोबाइल त हो, आजकलको 21औं शताब्दीको टेक्नोलोजी त हो, सबैले प्रयोग गरिरहेछन्, सबैले नयाँ नयाँ मोडल युज गरिरहेछन् भनेर हामीले त्यसलाई कता कता गर्वको रूपमा पनि ल्याएको हुन्छौँ। तर त्यो लङ रनमा त्यो प्रति उत्पादक हुन्छ। त्यसैले बालबालिकाहरूसँग समय बिताउनुहोस्, उहाँहरूलाई प्रत्यक्ष रूपमा पुस्तक पढ्ने बानी गराउनुहोस्, उहाँहरूसँग बसेर केही समय चाहिँ छलफल गर्ने, कुरा गर्ने समय चाहिँ नि छुट्याउनुहोस्। र बालबालिकाहरूलाई पनि उहाँहरूलाई आफ्नो समय आफै व्यतीत गर्न दियो भने उहाँको एउटा सृजनशील कल्पना शक्ति पनि वृद्धि हुन्छ। 24 घन्टा फुर्सदमा मोबाइलमा झुन्ड्यो भने आफ्नो कल्पना शक्ति कहिले प्रयोग गर्ने, आफ्नो सिर्जना कहिले सिर्जना गर्ने? यदि तपाईँ चाहिँ पुस्तक पढेर या एक्लै बसेर मनन गर्नुहुन्छ भने तपाईँको कल्पना शक्ति बढ्छ, तपाईँको सृजनशीलता बढ्छ, अनि तपाईँले आफैको चाहिँ विचार सोचहरू विभिन्न किसिमको मनन गर्न सक्नुहुन्छ। खालि बाहिरी कुरा मात्रै अध्ययन गर्नुभयो भने तपाईँले आफूभित्र भएको कुराहरूको अध्ययनबाट वञ्चित हुनुहुन्छ। त्यसकारण बाहिरी कुराहरू मात्रै पनि धेरै अध्ययन गर्न आफ्ना बालबालिकाहरूलाई नसिकाउनुहोस्, किनकि आफूभित्रको अध्ययन गर्न पनि त्यति नै जरुरी छ। आफूभित्रको अध्ययन गर्नको लागि मान्छेले आपसमा कुरा गर्नुपर्छ, या केही समय एक्लै बिताउनुपर्छ, या केही पुस्तकहरू पढ्नुपर्छ। त्यो नै हो। र अघि यो गुराँस एकाडेमीको बारेमा पहिला अब अतरिया त म आइरहन्थेँ, गुराँस एकाडेमी छ भन्ने मलाई जानकारी त थियो, तर आज यसरी प्रत्यक्ष आएर र प्रिन्सिपलज्यूको र अन्यहरू वक्ताहरूको कुरा सुनिसकेपछि यसको बारेमा अझ गहिरो, अझ विस्तृत रूपमा चाहिँ नि केही थाहा पाउने चाहिँ मैले मौका पाएँ। म असाध्यै इम्प्रेस्ड भएँ। एजुकेसनको क्वालिटी पनि राम्रो होस् भनेर पनि त्यत्तिकै ध्यान दिनुभएको छ र सायद त्यसैको परिणाम होला कि यो छोटो 7 वर्षको अवधिमा अहिले भर्खरै मैले थाहा पाएँ एसईईमा यो पश्चिम अञ्चलमै चाहिँ सबभन्दा उत्कृष्ट विद्यार्थी यस विद्यालयबाट चाहिँ नि उत्पादन भएको छ। त्यो पनि उहाँकै त्यो लगनशीलता र मेहनतले होला। त्यसकारण एक हिसाबबाट मलाई लागिरहेछ कि तपाईँहरू एउटा सही शैक्षिक स्थानसँग चाहिँ आबद्ध हुनुहुन्छ र यो हातेमालो र यो सम्बन्ध चाहिँ नि एक आपसको भलाकुसारीले एक आपसमा भएका चुनौतीहरूलाई सामना गर्दै त्यसलाई पन्छ्याउँदै अगाडि बढ्ने हो। र विद्यार्थीहरूको लागि पनि यही राम्रो हो कि एउटा विद्यालयमा उहाँहरू भर्ना भइसकेपछि निरन्तर रूपमा एउटै विद्यालयमा उहाँहरूले अन्तिम क्षणसम्म बस्न सक्नुभयो भने विद्यार्थीहरूको लागि पनि त्यो असाध्यै लाभदायक हुन्छ, किनकि त्यही हिसाबले उहाँहरूले आफ्नो साथीभाइहरू पाउनुहुन्छ, आफ्नो एउटा वातावरण पाउनुहुन्छ र सुरुदेखि अन्तिमसम्म एउटै विद्यालयमा उहाँहरूले चाहिँ नि शिक्षा हासिल गर्नुभयो भने विद्यार्थीहरूको लागि पनि एउटा राम्रो चाहिँ नि कुरा हो जस्तो लाग्छ मलाई। त्यसैले आज यो वार्षिक उत्सव र अभिभावक दिवसको लागि म स्कुललाई बधाई दिन चाहन्छु, प्रिन्सिपल साहबलाई बधाई दिन चाहन्छु, यस विद्यालयका शिक्षक शिक्षिकालाई बधाई दिन चाहन्छु, किनकि उहाँहरूको मेहनत, उहाँहरूको जाँगरले नै यो विद्यालय यहाँसम्म आइपुगेको छ। तपाईँहरूको विद्यार्थी, तपाईँहरूको बालबालिकाहरूलाई यो किसिमको चाहिँ शिक्षा दिन चाहिँ सफल भएको छ। त्यसकारण उहाँहरू सबैलाई बधाई दिन चाहन्छु र सबभन्दा महत्त्वपूर्ण त यहाँ उपस्थित अभिभावकज्यूहरू, किनकि आज अभिभावक दिवस नै हो स्कुलको, यहाँहरू सबैलाई पनि म बधाई दिन चाहन्छु, किनकि जहाँसम्म मैले अहिले बुझेँ यहाँहरूको बालबालिका चाहिँ नि एउटा सुरक्षित संस्थामा, एउटा सुरक्षित हातमा छन् जस्तो चाहिँ नि मलाई महसुस भयो। यसलाई निरन्तरता दिनुहोला। अर्को वार्षिक उत्सवमा मौका मिल्यो भने अवश्य पनि यहाँहरूसँग भेटघाट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूसँगबाट म बिदा चाहन्छु। अब नाच्ने हो कि होइन त्यो चाहिँ नि मलाई थाहा भएन। तपाईँहरूको यसो मनस्थिति हेर्दाखेरि त सबै अल्छी मानेर बसिरहेको जस्तो देख्छु म। नाच्न तयार हुनुहुन्छ? ल हात उठाउनुहोस्, को को नाच्नुहुन्छ? हात उठाउनुहोस्, हात उठाउनु पर्यो। मैले 20 वटा भन्दा कम हात देखेँ भने ननाच्ने, घरतिर सुत्न जाने। को को नाच्नुहुन्छ हात उठाउनुहोस्। ल नाच्ने हो? धन्यवाद यहाँहरू सबैलाई।
नाम भनिदिन्छु, तारिफ गर्नुहोस्, म नाम भनिदिन्छु।